परम्परागत ढङ्गले चलते चलातेको तरिकाले मात्रै हामीले देशको अगाडि उत्पन्न परिस्थितिको सामना गर्न सकिँदैन। राष्ट्र जुन असाधारण सङ्कटको अवस्थाबाट गुज्रेको छ, राष्ट्रलाई थप एकताबद्ध गर्ने, राष्ट्रिय एकता सुदृढ गर्ने, राष्ट्रिय स्वाधीनतालाई सुदृढ गर्नको लागि नितान्त नयाँ सङ्कल्पसहित पहल कदमी लिन जरुरी छ भन्ने निष्कर्षका साथ हामीले पार्टी एकता प्रक्रियालाई लियौँ र यो असाधारण परिस्थितिको सामना असाधारण ठुला पहल कदमीबाट मात्रै हुन सक्छ भनेर नै नेपालको इतिहासमा सायद पहिलो पटक एकैसाथ 19-20वटा कम्युनिस्ट र समाजवादी घटकहरूको एकता गरेर परिस्थितिलाई सामना गर्ने र देशमा उत्पन्न सङ्कटको समाधान गर्न पहल लिने हामीले सुरुवात गऱ्यौँ। ऐ कमरेड माधव नेपालले भने जस्तै यो प्रक्रिया दिन प्रतिदिन जनशक्तिका साथ अगाडि बढेको छ। खालि घटक सङ्गठनहरू मात्रै होइन, त्यस्ता थुप्रै व्यक्ति व्यक्तित्वहरू जो देशको माया गर्छन्, परिवर्तनप्रति इमान्दार छन्, त्यस्ता हजारौँ हजार नेता कार्यकर्ताहरू पनि हाम्रो सन्देश सभाहरूका क्रममा होस् या यो पार्टी कार्यालयमा त झन्डै दिनदिनै जस्तो धेरै पार्टीमा समाहित हुने कार्यक्रमहरू सम्पन्न भइरहेका छन्। र अघि भनिए जस्तै भोलि राष्ट्रिय सभागृहमा काठमाडौँ उपत्यका र देशैभरि पनि एउटा बलियो सन्देश दिने गरी अर्को हामीले एकता समारोह त्यहाँ गर्दैछौँ। भ्रष्टाचार मुक्त जस्तो समाजको परिकल्पना गरेका छन् त्यस्तो समाज बनाइ छाड्ने सङ्कल्पमा हामी अगाडि बढौँ। हामीले यो अपिल देशैभरि गरिसकेका छौँ र आज शपथ ग्रहणपछि अब सङ्गठनको कामलाई पहिला हामी केन्द्रीय संरचनालाई पूर्णता दिने काम गर्नेछौँ। आज देशलाई एउटा ठुलो एकताको आवश्यकता परेको छ र यो पार्टी एकता मार्फत हामी नेपाली जनताको एकता, मधेसी, आदिवासी, जनजाति, दलित, महिला, मुस्लिम, थारू लगायत हिमाली क्षेत्रमा रहने तमाम जाति वर्ग समुदायको एकतालाई सुदृढ गर्न चाहेका छौँ। हाम्रो उद्देश्य यो पार्टीको एकतालाई सुदृढ गर्नु मात्रै होइन, यो एकता मार्फत नेपाली जनताको राष्ट्रिय एकतालाई सुदृढ गर्नु हो र अझ बृहत वाम एकताको निम्ति आधार तयार पार्नु पनि हो। यसको निम्ति हामी सबैले हृदयदेखि एउटा नयाँ सङ्कल्प, रूपान्तरणको निम्ति नयाँ प्रतिज्ञा गर्न जरुरी छ। मलाई विश्वास छ।